धोकेबाज शब्द सुन्दा आफैलाई भने जस्तो लाग्छ, एलिना चाैहान। स्टेजमा गाउँदागाउँदै भक्कानिएपछि एलिनालाई ऋचा शर्माको पत्र। फेरि भाइरल बालेनको बलिदानको गीत भ्युज करोड नाग्यो, स्पोटिफाईमा पनि श्रोता बढे। शान्तिश्री परियारको अरेली काँडीले बन्यो 10 करोड भ्युज पाउने पहिलो लोकदोहोरी गीत। पूर्णबहादुरको सारङ्गीले 10 हलमा मनायो 100 दिन, अहिलेसम्मको व्यवसाय कति? ला शरणम सिरिजकै रूपमा अघि बढ्छ, सकिगो नि रोकिँदैन, बलेको भनाई। फिल्मबाट हिरो हिरोइन विस्थापित भए जस्तो लाग्छ, रेखा थापाको भनाई। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेपाली गायिका एलिना चाैहानले आफूलाई धोकेबाज शब्द सुन्दा आफैलाई भने झैँ लाग्ने बताएकी छिन्। शुक्रबार व्हाइट हाउस लिटरेचर फेस्टिभलमा प्रस्तुति दिनु अघि विद्यार्थी दर्शकले धोकेबाज गीत गाउन अनुरोध गर्दा उनले यस्तो धारणा व्यक्त गरेकी हुन्। शुक्रबार व्हाइट हाउस लिटरेचर फेस्टिभलमा प्रस्तुति दिनु अघि विद्यार्थी दर्शकले धोकेबाज गीत गाउन अनुरोध गर्दा उनले यस्तो धारणा राखेकी हुन्। धोकेबाज मलाई भनेको हो कि भन्ने गीत लाग्छ, अहिले त धोकेबाज शब्द सुन्दा पनि मलाई नै भनेको जस्तो लाग्छ, उनले भनिन्। दर्शकले धोकेबाज गीत वान्स मोर भन्दा धेरैको प्रेममा धोका भएको छ कि भन्दै प्रश्न गरेकी थिइन्। उनले पढ्ने बेला प्रेम नपढ्न समेत विद्यार्थीलाई सुझाएकी छिन्। कार्यक्रममा उनले तिम्रो मायाले बाँधेर राख, धोकेबाज हौ तिमी, कट्टा हानिदिन्छु, रक्सी चुरोट छाड्न पाउन्नौ, दुश्मन हेरेको हेरै, मिनरल वाटर लगायत आधा दर्जन गीतबाट सबैलाई मनोरञ्जन गराइन्। पछिल्लो समय गायिका एलिना चाैहान सम्बन्ध विच्छेदको प्रसङ्गले चर्चामा छिन्, किनकि केही दिन अघि मात्र उनले पति विष्णु सापकोटासँग सम्बन्ध विच्छेदको माग गर्दै काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएकी छिन्। यसैबीच गायिका चाैहान स्टेजमा गाउँदागाउँदै भक्कानिएको भिडियो क्लिप यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। स्टेजमा उक्लिन साथ एलिना आफ्नो चर्चित गीत धोकेबाज हौ तिमी गाउन सुरु गर्छिन्, तर गाउँदा गाउँदै उनको गला अवरुद्ध हुन्छ। त्यसपछि उनले पानी पिएर पुनः गीत गाएको भिडियोमा देख्न सकिन्छ, जुन भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो देखेसँगै यतिखेर कलाकारले एलिनालाई ढाडस दिइरहेका छन्। यसै क्रममा अभिनेत्री ऋचा शर्माले एलिनाको भिडियो सेयर गर्दै खुल्ला पत्र लेखेकी छिन्। उनले लेखेकी छिन्, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्गाउने निर्णय लियौ र मलाई थाहा छ यो सजिलो निर्णय थिएन। समाजले प्रश्न गर्यो होला, परिवारले चिन्ता व्यक्त गर्यो होला, धेरैले तिम्रो निर्णय बुझ्न सकेन होला, तर म बुझ्छु किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। उनले एलिनालाई यो साहस कायमै राख्न समेत सुझाव दिएकी छिन्। जब सम्बन्धले तिमीलाई साँघुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, तब त्यसलाई निरन्तरता दिनुको कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु, शर्माले स्ट्याटसमा लेखेकी छिन्। यस्तै काठमाडौँ महानगरका मेयर समेत रहेका र्यापर बालेनले बुधबार बेलुका आफ्नो चर्चित गीतलाई एक टिभी कार्यक्रममा प्रस्तुति दिँदै गर्दाको भिडियो फेसबुकमा सेयर गरे। आफूद्वारा सङ्गीतबद्ध बलिदानको गीतलाई पुनः सेयर गरेपछि यो गीत एकाएक पुनः भाइरल बन्यो। बालेनको यो गीत 5 वर्षअघि युट्युबमा रिलिज भएको थियो। यो गीतले यतिबेला पुनः चर्चा पाएको छ। बालेनले यो गीतलाई फेरि सेयर गर्नुको पछाडिको समय र सन्दर्भलाई अर्थपूर्ण मानिएको छ। गीत सेयर गर्नु केही घण्टा अघि सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले दर्ता गर्न नआए फेसबुक इन्स्टाग्रामलाई प्रतिबन्ध गरिने बताएका थिए। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको पनि यतिबेला विरोध भइरहेको छ। बालेनले बलिदान गीत मार्फत सरकारलाई सन्देश दिन खोजेको अर्थमा धेरैले अनुमान गरे, किनभने गीतको बोल नै थियो मलाई बोल्न दे सरकार। बालेनले उक्त गीत पुनः सेयर गरेपछि यतिबेला सामाजिक सञ्जालमा यो गीत पुनः एकपटक भाइरल बनेको छ। उनका प्रशंसकले टाइम लाइनमा गीतलाई सेयर गरिरहेका छन् भने युट्युबमा गीतको भ्युज पनि शुक्रबार दिउँसोसम्म 1 करोड 2 लाख नाघेको छ। बालेनले सेयर गर्नुअघि गीतको भ्युज 1 करोड पनि पुगेको थिएन। स्पोटिफाईमा समेत यो गीतलाई सुन्नेको सङ्ख्या 5,22,444 नाघेको छ। स्पोटिफाईमा श्रोताको सङ्ख्या वृद्धि भएको पनि देखिएको छ। यस्तै अरेली काँडीले गीत युट्युबमा 10 करोड भ्युज पाउने पहिलो लोकदोहोरी गीत बनेको छ। गायिका शान्तिश्री परियारको एकल स्वर रहेको यो गीत शुक्रबार 10 करोड क्लबमा प्रवेश गरेको हो। शान्तिश्रीले यो गीत विक्रम सम्वत 2080 को तीजमा सार्वजनिक गरेकी थिइन्। 1.5 वर्षको अवधिमा यो गीतले 10 करोड भ्युज पाएको हो। यो सँगै गायिका परियार सबैभन्दा बढी भ्युज पाउने लोकदोहोरी गायिका बनेकी छिन्। यसभन्दा अघि कुनै पनि लोकदोहोरी गीत 10 करोड क्लबमा प्रवेश गरेका थिएनन्। यो लोकदोहोरी गीतको नयाँ कीर्तिमान हो। यो गीतको भिडियोमा गायक प्रकाश सपुत र मोडेल अञ्जली अधिकारी फिचर छन्। नेत्र अर्यालको शब्द र खेम सेन्चुरीको सङ्गीत रहेको छ। यस्तै फिल्म पूर्णबहादुरको सारङ्गीले शुक्रबारदेखि देशको 10 हलमा प्रदर्शनको 100 दिन मनाएको छ।
फिल्मका वितरक करण क्रेजीका अनुसार फिल्मले 52 करोडभन्दा बढीको व्यवसाय गर्दै 10 हलमा व्यवसायको 100 दिन पार गरेको जानकारी दिए। फिल्मले कियोफिक्सको सिटी स्क्वायर र Rising, Ranjana Cineplex, Friend Cinemas, Shubhkamana Cinemas, Friend Cinemas Butwal सहितका हलमा प्रदर्शनको 100 दिन पार गरेको छ। फिल्मले विदेशमा पनि राम्रो कमाउन सफल भएको छ। निर्माता कम्पनी सेभेन सिज इन्टरटेनमेन्टले 29 नोभेम्बरसम्मको अन्तर्राष्ट्रिय बजारको कमाई 23 करोड 35 लाख रुपैयाँ क्रस भएको सार्वजनिक गरेका थिए। त्यसपछि व्यवसाय सार्वजनिक गर्न बाँकी रहेको छ। यस्तै टिभी श्रृङ्खलाका चर्चित कलाकार सागर लम्साल बले अब फिल्म अभिनयलाई निरन्तरता दिन तयार छन्। लोफर, लज्जा र हैरान जस्ता कथानक फिल्मबाट अभिनय गरेका उनले आगामी फिल्मको रूपमा ला शरणम प्रदर्शन तयारीमा छ। उनले हामीसँग कुरा गर्दै बलेले आफ्नो क्यारेक्टरसँग मेल खाने फिल्ममा काम गर्ने बताए। उनले भने, मलाई अन्य 3-4 फिल्मको अफर पनि आएको छ। कथा मन पर्यो भने ती फिल्म पनि गरौँला। आफ्नो प्राथमिकता समाजका कथा बोक्ने फिल्मको छनौट हुने भए उनले बताए। जुन फिल्मले समाजको कथा बोकेको छ र मेरो क्यारेक्टरसँग मेल खाने सम्भावना छ, त्यस्ता फिल्ममा काम गर्न चाहन्छु, उनले भने। हालै 35 लाख रुपैयाँ पारिश्रमिकमा उनले फिल्म डल्लेले इन्ट्री मार्योमा साइन गरेको चर्चा छ। यसलाई पनि उनले स्वीकारे। यसबारे भने, यो फिल्ममा काम गर्नका लागि केही शर्त राखिएका थिए, जस्तै 5 देखि 6 महिनासम्म अन्यमा काम गर्न नपाउने। यस्ता शर्त स्वीकार गरेर मैले यो फिल्म साइन गरेको हो। त्यो पारिश्रमिक आफूले मागेको नभई निर्माताले नै अफर गरेको दावी गरे। सखीगोनी सिरियलको निर्माता कम्पनी जेपिटी क्रिएसनले निर्माण गरेको फिल्म ला शरणम फागुन 14 गते प्रदर्शन हुँदैछ। फिल्ममा सिरियलका अधिकांश कलाकारले अभिनय गरेका छन्। उनले सिरियल सखीगोनीलाई बन्द नगरिकनै टिमले फिल्मलाई अघि बढाउने बताए। भन्छन्, 12-13 वर्षसम्म एउटा टिम भएर काम गरेका छौँ। अब सानो पर्दाबाट ठुलो पर्दामा किन नजाने भन्ने सोचले ला शरणम तयार गरिएको हो। तर फिल्मको लागि सखीगोनीलाई बन्द भने गर्दैनौँ, सबै कुरालाई सँगै लिएर अगाडि जान्छौँ। उनले ला शरणमलाई श्रृङ्खलाकै रूपमा अघि बढाउन सङ्केत पनि गरे। के तपाईँले तितो सत्यबाट जन्मिएको छक्का पन्जा श्रृङ्खला हिँडेको बाटो पछ्याउन खोज्नु भएको हो भन्ने प्रश्नले यदि ला शरणम सफल भयो भने यसको पनि सिरिज नआउला भन्न सकिन्न, उनले भने। यस्तै अभिनेत्री रेखा थापाले पर्दामा देखिनु मात्र हिरोइजम नहुने बताएकी छिन्। शुक्रबार व्हाइट हाउस लिटरेचर फेस्टिभलमा आयोजित हिजोको हिरो आजका हिरो छलफल सत्रमा उनले यो बताइन्। पर्दामा देखिनु मात्र हिरोइजम होइन, हिरोले समाजमा आशा ल्याउँछ। हिरोले सामाजिक रूपान्तरणमा कति काम गर्यो भन्ने पनि हेरिनुपर्छ, उनले भनिन्। हिरो निश्चित समयको नभएर सधैँका लागि हुने र त्यो योगदानले मात्र सम्भव भएको बताए। उनले पुरुष प्रधान फिल्म बनिरहेको अवस्थामा आफूले हिम्मत गरेर आफै चलचित्र निर्माण गर्ने हिम्मत जुटाएको बताएकी छिन्। अहिलेको समय फिल्ममा व्यक्ति नभई कथा हिरो भइरहेको बताएकी छिन्। पहिले लिड रोलमा काम गर्नेलाई मात्र हिरो भनिन्थ्यो, अहिले परिभाषा बदलिएको छ। यो चरित्र हो, यो कथा हिरो भइरहेको समय हो। अब हिरो हिरोइन विस्थापित भएको जस्तो लाग्छ, उनले भनिन्। पछिल्लो समय समाजको हिरोलाई हेर्ने दृष्टिकोण फरक भएको उनले बताइन्। भूकम्पको समयमा आफू डराउँदा मानिसले हिरोलाई पनि डर लाग्छ र भन्ने प्रश्न गर्दा यस्तो परिस्थितिमा पनि आफूले जोगिएर संरक्षणात्मक भूमिका निर्वाह गर्नुपर्ने उनले बताइन्। थापाले पछिल्लो समयमा नेपाली फिल्म हेर्ने पुस्ता घट्दै गएको बताइन्। नेपाली फिल्मलाई माया गर्न समेत उनले आग्रह गरेकी छिन्।